प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना गर्दछु। प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जेनजी आन्दोलन लगत्तैको प्रतिकूल परिस्थितिमा पनि कुनै सुरक्षा रिक्तता रहन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको अवस्था र छोटो समयमा प्रहरी संरचनाहरू र सेवाहरू पुनर्स्थापित गर्ने सन्दर्भमा भएको उत्साहजनक प्रगतिले नेपाल प्रहरीको सकल दर्जाको उत्कृष्ट सेवाभाव, कर्तव्यप्रतिको प्रतिबद्धता र सहनशीलतालाई फेरि एकपटक पुनर्पुष्टि गरेको छ। यो साहस र सकारात्मकता नेपाल प्रहरीको शक्ति पनि हो, जसले हामीमा सामूहिक रूपमा जस्तोसुकै समस्या र चुनौतीको पनि समाधान र सामना गर्न सक्दछौँ भन्ने सकल दर्जामा दृढ विश्वास जगाएको छ।
सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक है। गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ। हजुर, यो स्पिरिट हरेक मन्त्रालयमा आवश्यकता छ भन्नै पर्दाखेरि तपाईँको स्वास्थ्य क्षेत्रमा त्यस्तै भ्रष्टाचार भएको छ मान्छेको होइन, मान्छेको तपाईँको रगतमा तपाईँको रगत र लासमाथि पैसा होइन, पैसा देख्ने मान्छेहरूले राज गरेको देश हो हाम्रो होइन। त्यही अनुसारमा तपाईँको अब शिक्षामा भनौँ राजनीतिकरण गरेर हाम्रो भविष्यमाथि खेलवाड गरेको कुराहरू भयो होइन। अब बाटोमा भनौँ तपाईँको लिपोत गरेर छोड्ने कुराहरू भयो, जहिले पनि जनताहरू खाल्टोमा जाने होइन, खाल्टोमा पस्ने, कति त्यो बाटो बिग्रेर तपाईँको एक्सिडेन्ट हुने, त्यो कमला पुलको हालत हेर्नुहोस् तपाईँको त्यहाँ कति बिजोग छ होइन। यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ। त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतेको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियारमध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकिएको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। प्रदर्शनको क्रममा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको छ। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ र त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशन गरिसकेका छौँ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्ने, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको अवस्था छ। हालसम्म 9441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ। निर्वाचन तयारीका सम्बन्धमा भइरहेका थप कार्यहरू देहाय बमोजिम रहेका छन्। स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न राजनीतिक दलहरू गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ, जोइन्ट पेट्रोलिङ। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्नेछ। जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको छ। साबिकमा रहेका तर हाल क्षतिग्रस्त मतदान केन्द्रको स्थानीय पालिकासँगको समन्वयमा पुनर्निर्माणको कार्य गरिएको छ। यस सरकारसँग सबैको उच्च अपेक्षा रहेको छ। छोटो अवधिको बावजुद हामी जनताका आकांक्षाहरूलाई कानुनको परिधिभित्र रही अधिकतम हासिल गर्न प्रयासरत रहेका छौँ। हामीलाई असफल हुने छुट नभएको हुँदा सबैबाट आगामी दिनमा हालको जस्तै साथ र सहयोग रहने कुरामा हामी विश्वस्त पनि रहेका छौँ।